नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो दुई दिने जापान भ्रमण समाप्त गरेर एससीओ शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो जापान भ्रमणको क्रममा टोकियोमा 16 प्रान्तका राज्यपालहरूलाई सम्बोधन गर्नुहुँदै उनीहरूलाई भारतको विकास गाथामा साझेदार बन्न आमन्त्रित गर्नुभयो। चालू आर्थिक वर्षको अप्रेल जुन त्रैमासिकमा भारतको सकल घरेलु उत्पाद 7.5% दरले बढ्ने अनुमान गरिएको छ। जम्मू कश्मीरमा रामबन जिल्लाको राजगढ़ तहसीलमा बादल फाटेको घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ भने एकजना अझै बेपत्ता छन्। अनि भारतको अनिरुद्ध चन्द्रशेखर र Vijay Prashant US open tennis डबल्सको दोस्रो चरणमा पुगेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो दुई दिने जापान भ्रमण समाप्त गरेर एससीओ शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री मोदीले 15औं भारत जापान वार्षिक शिखर सम्मेलनको क्रममा शुरू गरेको राज्य प्रान्त साझेदारी पहलले दुई देशबीचको व्यापार, प्रौद्योगिकी, पर्यटन, सिप सुरक्षा र सांस्कृतिक सम्बन्धलाई बढ़ावा दिने बताउनु भएको छ। टोकियोमा 16 प्रान्तका राज्यपालहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, समकालीन भारत जापान सम्बन्ध दुई देशबीचको शताब्दी पुरानो सभ्यता सम्बन्धबाट निरन्तर बढ्दै गइरहेको छ। विभिन्न क्षेत्रहरूमा दुई देशको विशेष रणनीतिक र विश्वव्यापी साझेदारीको बारेमा श्री मोदीले भन्नुभयो, सीमित राज्य प्रान्त सम्बन्धलाई नयाँ बढ़ावा दिने समय आएको छ। प्रधानमन्त्री मोदीले राज्यपालहरू र भारतीय राज्य सरकारहरूलाई यो नयाँ पहलको फाइदा उठाउन आग्रह गर्नुभयो। उहाँले उत्पादन, प्रौद्योगिकी, नवप्रवर्धन, गतिशीलता, पूर्वाधार, स्टार्टअप र एसएमईको क्षेत्रमा साझेदारी स्थापित गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले राज्यपालहरूलाई भारतको विकास गाथामा साझेदार बन्न आमन्त्रित गर्नुभयो। वार्तापछि प्रधानमन्त्री मोदी र जापानका प्रधानमन्त्री सिगेरू इसिबा सिन्कानसेन बुलेट ट्रेनबाट मियागी प्रान्तको सेन्डाई पुग्नुभयो। सेन्दाईमा दुई प्रधानमन्त्रीले सेमी कण्डक्टर उत्पादन उपकरणको एक प्रमुख निर्माता टोकियो इलेक्ट्रोन फ्याक्ट्रीको भ्रमण गर्नुभयो। यस भ्रमणपछि प्रधानमन्त्री मोदी संघाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिन चीनको तियानजिनको लागि प्रस्थान गर्नुभयो। 25औं संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलन भोलिदेखि चीनको तियानजिनमा शुरू हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिने शिखर सम्मेलनको क्रममा विश्व नेताहरूसँग उच्च स्तरीय वार्तामा भाग लिनुहुनेछ। चीनका राष्ट्रपति जी जिनपिङको निमन्त्रणामा प्रधानमन्त्री मोदी संघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिनुहुनेछ। शिखर सम्मेलनले विगत 25 वर्षमा संगठनको उपलब्धिहरूको समीक्षा गर्नेछ र 10 वर्षीय विकास रणनीति पनि अपनाउनेछ। चीनले पाँचौं पल्ट एससीओ शिखर सम्मेलनको आयोजना गर्दैछ। यसको अध्यक्षता राष्ट्रिय अध्यक्ष अनि 10 अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरू उपस्थित हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि रूसका राष्ट्रपति भ्लादिमिर पुतिन शिखर सम्मेलनमा भाग लिने प्रमुख नेताहरू हुन्, जसले गर्दा यो संगठनको इतिहासमा सबैभन्दा ठूलो तथा सबैभन्दा महत्वाकांक्षी शिखर सम्मेलन बन्ने अपेक्षा गरिएको छ।
प्रधानमंत्री नरेंद्र मोदी का आज दोपहर बाद तियानजिन पहुंचने का कार्यक्रम है, जहां वे शंघाई सहयोग संगठन के 25वें शिखर सम्मेलन में भाग लेंगे। कल से शुरू होकर 2 दिन तक चलने वाले इस शिखर सम्मेलन में प्रधानमंत्री नरेंद्र मोदी सदस्य देशों के राष्ट्राध्यक्षों, प्रेक्षक देशों और साझेदार संगठनों के नेताओं के साथ क्षेत्रीय सुरक्षा, आपसी संपर्क, सतत विकास और वैश्विक सहयोग जैसे विभिन्न विषयों पर चर्चा करेंगे। इस मंच पर भारत की सक्रिय भागीदारी बहुपक्षीय संवाद को सशक्त बनाने और साझा विकास की प्रतिबद्धता को उजागर करती है। रितेश कपूर, आकाशवाणी समाचार, तियानजिन।
इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले आज उत्तर प्रदेशको नोइडामा देशको पहिलो टेम्पर्ड ग्लास उत्पादन प्लान्टको उद्घाटन गर्नुभयो। यो प्लान्ट भारतमा इलेक्ट्रोनिक्स उत्पादनलाई प्रवर्धन गर्ने र मेक इन इण्डिया पहललाई सुदृढ पार्ने दिशामा एक महत्वपूर्ण कदम हो। श्री वैष्णवले भन्नुभयो, भारतले पछिल्लो केही वर्षहरूमा इलेक्ट्रोनिक्स उत्पादनमा उल्लेखनीय प्रगति गरेको छ। उहाँले भन्नुभयो, देशमा इलेक्ट्रोनिक्स उत्पादन इको सिस्टमले नयाँ आकार लिइरहेको छ। केन्द्रीय मन्त्रीले अझ भन्नुभयो, भारतमा इलेक्ट्रोनिक्स उत्पादन लगभग 6 गुणा बढेको छ। अब मोबाइल, ल्यापटप र अन्य उपकरणहरूका कम्पोनेन्टहरू देशमै उत्पादन गरिने भएको छ।
नरेंद्र मोदी जी के मेक इन इंडिया प्रोग्राम के तहत इलेक्ट्रॉनिक्स मैन्युफैक्चरिंग देश में बहुत बड़ी मात्रा में पिछले 11 वर्षों में बढ़ी है। इलेक्ट्रॉनिक्स प्रोडक्शन करीब 6 गुना बढ़ा है, इलेक्ट्रॉनिक्स एक्सपोर्ट्स करीब 8 गुना बढ़ा है इन 11 वर्षों में। एक एक करके चाहे मोबाइल हो, लैपटॉप हो, सर्वर्स हो, हार्डवेयर के दूसरे कंपोनेंट्स हो, राउटर्स हो, उन सब की मैन्युफैक्चरिंग भारत में स्टार्ट हुई है। वन बाय वन सभी कंपोनेंट्स भारत में बनने लगे हैं। आज जो मोबाइल फोन में यूज होने वाला टेम्पर्ड ग्लास कवर होता है, वो ये प्लांट का आज इनॉग्रेशन है। तो step by step value addition Bharat में बढ़ता जा रहा है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पंजाबको पहाड़ी क्षेत्रबाट पानीको भारी बहाव राज्यको लागि समस्या बनेको छ, किनकि रवि नदीमा अहिलेसम्म 14.11 लाख क्युसेक भन्दा बढ़ी पानी आएको छ। यसैले धेरै क्षेत्रहरू जलमग्न बनेको छ। यो राज्यमा अहिलेसम्मकै उच्च पानीको प्रवाह हो। वर्ष 1988मा जब राज्य विनाशकारी बाढ़ीको चपेटमा परेको थियो, प्रवाह 11.20 लाख क्युसेक थियो। पोङ र अन्य बाँधहरूमा पानी बढेको कारणले नियन्त्रित रूपमा छोडिएको छ। राज्यको माझा र दोआबा क्षेत्रका केही जिल्लाहरूमा पानी घटे पनि 7 जिल्लाका प्रभावित क्षेत्रका मानिसहरूको समस्या अझै समाप्त भएको छैन। आगामी 3 दिनसम्म पंजाबका केही स्थानमा मुसलधारे वर्षा हुने मौसम विभागको चेतावनी जनता र राज्य सरकारका लागि ठूलो चिन्ताको विषय बनेको छ। यसैबीच अमृतसरको अजनाला र रामदास क्षेत्रहरू पनि प्रभावित भएका छन्। घग्गर नदीको बहावले पटियाला जिल्लाका केही क्षेत्रमा पनि समस्या निम्ताएको छ। तैपनि परिस्थिति नियन्त्रणमा छ, किनकि सेना, भारतीय वायुसेना, एनडीआरएफ, एसडीआरएफ, पंजाब पुलिस र स्वयंसेवी संस्थाहरू लगायत सबै एजेन्सीहरूले फँसेका मानिसहरूलाई उद्धार गर्न मिलेर काम गरिरहेका छन्। चालू आर्थिक वर्षको अप्रेल जुन त्रैमासिकमा भारतको सकल घरेलु उत्पाद जीडीपी 7.8% को दरले बढ्ने अनुमान गरिएको छ। यो 5 त्रैमासिकमा सबैभन्दा अधिक हो। गत आर्थिक वर्षको चौथो त्रैमासिकमा जीडीपी 7.4% थियो भने गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा यो 6.5% भयो। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले जारी गरेको पहिलो त्रैमासिकको तथ्याङ्क अनुसार नोमिनल जीडीपी 8.8% ले बढेको छ। केन्द्रीय मन्त्री हरदीप सिंह पुरीले यो अनुमानहरूलाई स्वागत गर्दै भारत सुधारहरूद्वारा सञ्चालित विश्वव्यापी वृद्धि इन्जिन भएको बताएका छन्। यो विश्वको सबैभन्दा छिटो बढ्दो अर्थतन्त्र हो र यी तथ्याङ्कहरू उत्कृष्ट छन्। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत सुधारहरूद्वारा सञ्चालित विश्वव्यापी वृद्धि केन्द्र भएको बताउनु भएको छ।
भारत एक ऐसा उभरता हुआ देश है जिसकी इकोनॉमी, जिसमें अपॉर्चुनिटीज इतनी बड़ी मात्रा में बढ़ने वाली आगे आने वाले दिनों में कि यूरोपियन यूनियन हो, एफटीए का, सऊदी अरेबिया के साथ भी चर्चाएं चल रही है। वो तो चाहते हैं 6 के 6 खाड़ी के देश एफटीए में एक साथ आ जाएं। पूरी दुनिया आज आपके साथ व्यापार बढ़ाना चाहती है।
जम्मू कश्मीरमा जम्मू डिभिजनको रामबन र रियासी जिल्लाहरूमा पहिरो र बादल फाटेको घटनामा विगत 12 घण्टामा 11 जनाको मृत्यु भएको छ। जम्मू डिभिजन रेल यातायात आज लगातार पाँचौं दिन पूर्ण रूपमा निलम्बित रह्यो र अझै केही दिनसम्म पनि ठप रहनेछ। उधमपुर रामबन बेल्टमा भारी वर्षाका कारण धेरै पहिरो गएको कारण जम्मू श्रीनगर राष्ट्रिय पनि लगातार पाँचौं दिन वाहनहरूको आगमनको लागि बन्द रहेको छ। लोकसभा अध्यक्ष ओम बिरलाले सबै राज्य र केन्द्रशासित प्रदेशहरूमा अनुसूचित जाति र अनुसूचित जनजाति कल्याण सम्बन्धी राज्य विधानसभाहरूको समितिहरू गठन गर्न आह्वान गर्नुभयो, जहाँ अहिलेसम्म यस्ता समितिहरू गठन गरेका छैनन्। आज भुवनेश्वरमा अनुसूचित जाति र अनुसूचित जनजाति कल्याण सम्बन्धी संसद र राज्य विधानसभाहरूको समितिका अध्यक्षहरूको दुई दिने राष्ट्रिय सम्मेलनको समापन सत्रमा श्री बिरलाले भन्नुभयो, अनुसूचित जाति र अनुसूचित जनजाति सम्बन्धी संसदीय समितिले अनुसूचित जाति र अनुसूचित जनजातिको जीवनस्तर बढाउन त्यस्ता समितिहरूलाई सिफारिश गर्नुपर्छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुतेरसले सुडानको उत्तरी दारफुरमा बढ्दो हिंसाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले अल्फसरमा रेपिड सपोर्ट फोर्सेसले गरेको हिंसात्मक आक्रमणको निन्दा गर्नुभएको छ। भारतको अनिरुद्ध चन्द्रशेखर र विजय प्रशान्त युएस ओपन टेनिस डबल्सको दोस्रो चरणमा पुगेका छन्। भारतीय जोडीले आठौं वरीयता प्राप्त अमेरिकी क्रिस्चियन ह्यारिसन अनि इभान किङलाई पराजित गरेका छन्। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो दुई दिने जापान भ्रमण समाप्त गरेर एससीओ शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो जापान भ्रमणको क्रममा टोकियोमा 16 प्रान्तका राज्यपालहरूलाई सम्बोधन गर्नुहुँदै उनीहरूलाई भारतको विकास गाथामा साझेदार बन्न आमन्त्रित गर्नुभयो। चालू आर्थिक वर्षको अप्रेल जुन त्रैमासिकमा भारतको सकल घरेलु उत्पाद 7.5%ले बढ्ने अनुमान गरेको छ। अनि जम्मू कश्मीरमा जम्मू डिभिजनको रामबान र रियासी जिल्लाहरूमा पहिरो र बादल फाटेको घटनामा विगत 12 घण्टामा 11 जनाको मृत्यु भएको छ र भारतको अनिरुद्ध चन्द्रशेखर र विजय प्रशान्त युएस ओपन टेनिस डबल्सको दोस्रो चरणमा पुगेका छन्। समाचार पूरा भयो। अब समाचारलाई पूरा उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।